नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबरमा सम्पूर्णलाई। मिति 2081 3 महिना 21 गते खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रशासन सहायक चौथो तहलाई सोधिएका 50 प्रश्नोत्तरहरू लिएर आएको छु, तपाईँले ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 1, नेपालमा सबैभन्दा पछि घोषणा गरिएको राष्ट्रिय विभूति को हुन्? यसको सही जवाफ रहेको छ जय पृथ्वी बहादुर सिंह। प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफद्वारा सन् 2024 फेब्रुअरीमा प्रकाशित तथ्याङ्क अनुरूप ठुला अर्थतन्त्र भएका 5 देशहरूको क्रम कुन सही छ? यसको सही जवाफ रहेको छ अमेरिका, चीन, जर्मनी, भारत र जापान। प्रश्न नम्बर 3, दक्षिण एसियाली खेलकुद सागको प्रथम खेल कुन देशमा भएको थियो? यसको सही जवाफ रहेको छ नेपाल। प्रश्न नम्बर 4, नेपालमा डिजिटल भिसा प्रणाली कहिलेदेखि लागू भएको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2078। प्रश्न नम्बर 5, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2024 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही जवाफ रहेको छ 146औँ। प्रश्न नम्बर 6, पाँचौँ अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्ने चलचित्र कुन हो? यसको सही जवाफ रहेको छ महापुरुष। प्रश्न नम्बर 7, विश्व खाद्य दिवस 2023 को नारा के रहेको थियो? यसको सही जवाफ रहेको छ खाद्यान्न बचाउँ जीवन बचाउँ। प्रश्न नम्बर 8, विश्व खाद्य कार्यक्रम डब्लुएफपीसँग सम्बन्धित निम्न कथन मनन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। क, यो संयुक्त राष्ट्रसङ्घको खाद्य सहायता शाखा हो। ख, यसको उद्देश्य सन् 2030 सम्ममा भोकमरी शून्यमा ल्याउने रहेको छ। यसको सही जवाफ रहेको छ क र ख दुवै सही। प्रश्न नम्बर 9, विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही जवाफ रहेको छ जेनेभा। प्रश्न नम्बर 10, तलका कथन अध्ययन गरी सही विकल्प छान्नुहोस्। क, व्यापारिक क्षेत्रतर्फ 4 सार्वजनिक संस्थान रहेका छन्। ख, खाद्य संस्थान र कृषि सामग्री संस्थान एक आपसमा गाभिएर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बनेको हो। यसको सही जवाफ रहेको छ क गलत, ख सही। प्रश्न नम्बर 11, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2076 साउनमा। प्रश्न नम्बर 12, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नियमावली अनुसार यसको सञ्चालक समितिमा कतिजना रहने व्यवस्था रहेको छ? यसको सही जवाफ रहेको छ 9 जना। प्रश्न नम्बर 13, खडेरीको समयमा इन्द्र देवतालाई खुसी पार्न गरिने नृत्य तलका मध्ये कुन हो? यसको सही जवाफ रहेको छ सहलेस नाच। प्रश्न नम्बर 14, गढीमाई मेला कुन जिल्लामा लाग्ने गर्दछ? यसको सही जवाफ रहेको छ बारा। प्रश्न नम्बर 15, नेपाल भारतबीच भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धि पत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको सही जवाफ रहेको छ टङ्कप्रसाद आचार्य। प्रश्न नम्बर 16, तराईका लिम्बू भन्नाले तलका मध्ये कुन जातिलाई बुझिन्छ? यसको सही जवाफ रहेको छ धिमाल। प्रश्न नम्बर 17, 15औँ आवधिक योजनाले प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ? यसको सही जवाफ रहेको छ 1595 अमेरिकी डलर। प्रश्न नम्बर 18, निम्न कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस्। क, सभा सम्मेलनबाट पर्यटक भित्राउने योजनालाई MICE tourism भनिन्छ। ख, नेपालमा इको टुरिज्म अवधारणाको अवलम्बन छैटौँ योजनाले गरेको हो। ग, घले गाउँलाई सार्क राष्ट्रकै नमुना गाउँको रूपमा पनि लिइन्छ। घ, पर्यटकहरूले पदयात्रा अनुमति पत्र अध्यागमन विभागबाट लिनुपर्ने व्यवस्था छ। यसको सही जवाफ रहेको छ सबै सही। प्रश्न नम्बर 19, मल्लकालमा प्रचलित चरिदार पद तलका मध्ये कुन कामसँग सम्बन्धित रहेको थियो? यसको सही जवाफ रहेको छ अनुसन्धान तथा तहकिकात। प्रश्न नम्बर 20, थोपा सिँचाइ प्रणालीको सुरुवात गर्ने देश कुन हो? यसको सही जवाफ रहेको छ इजरायल। प्रश्न नम्बर 21, अरुण तेर्सो जलविद्युत आयोजनाबाट कति मेगावाट जलविद्युत निकाल्ने लक्ष्य रहेको छ? यसको सही जवाफ रहेको छ 900 मेगावाट। प्रश्न नम्बर 22, डाइनामोको आविष्कारक को हुन्? यसको सही जवाफ रहेको छ माइकल फाराडे। प्रश्न नम्बर 23, फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ ग्रेगर मेन्डल। प्रश्न नम्बर 24, जस्ता र तामा मिलेर कुन धातु बन्दछ? यसको सही जवाफ रहेको छ पित्तल। प्रश्न नम्बर 25, चाप कुन एकाइमा नापिन्छ? पास्कल। प्रश्न नम्बर 26, सवारी साधनले तय गरेको दूरी नाप्ने उपकरणलाई के भनिन्छ? यसको सही जवाफ रहेको छ सेक्सटेन्ट। प्रश्न नम्बर 27, नेपालमा सङ्घीय शासन प्रणालीको सुरुवात कहिलेबाट भयो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2063। प्रश्न नम्बर 28, विक्रम सम्वत 2080 माघ 11मा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा पालिकाको एक जनप्रतिनिधिको कति मतभार कायम गरिएको थियो? यसको सही जवाफ रहेको छ 133 मतभार। प्रश्न नम्बर 29, नेपालको वर्तमान शासन प्रणालीको विशेषता तलका मध्ये कुन होइन? ए राजनीतिक दलको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, बी पूर्ण प्रेस स्वतन्त्रता, सी स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, डी लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित। यसको सही जवाफ रहेको छ बी पूर्ण प्रेस स्वतन्त्रता। प्रश्न नम्बर 30, तल दिइएका मध्ये कुन पदमा नियुक्तिका लागि संसदीय सुनवाई आवश्यक पर्दैन? यसको सही जवाफ रहेको छ राजदूत। प्रश्न नम्बर 31, प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने कथन नेपालको संविधानको कुन धारामा उल्लेख छ? यसको सही जवाफ रहेको छ धारा 36। प्रश्न नम्बर 32, नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2063 माघमा। प्रश्न नम्बर 33, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने व्यवस्था नेपालको संविधान बमोजिम कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको सही जवाफ रहेको छ समानताको हक। प्रश्न नम्बर 34, नेपालको संविधान अनुसार सङ्घीय सरकारको राज्य मन्त्रीले को समक्ष शपथ लिनुपर्ने व्यवस्था छ? यसको सही जवाफ रहेको छ प्रधानमन्त्री। प्रश्न नम्बर 35, विश्वको दोस्रो गहिरो महासागर कुन हो? यसको सही जवाफ रहेको छ हिन्द। प्रश्न नम्बर 36, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? यसको सही जवाफ रहेको छ एन्डिज पर्वतमाला। प्रश्न नम्बर 37, विश्वमा सबैभन्दा बढी ज्वालामुखी भएको देश कुन हो? यसको सही जवाफ रहेको छ इन्डोनेसिया। प्रश्न नम्बर 38, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को हुन्? यसको सही जवाफ रहेको छ जोन द्वितीय। प्रश्न नम्बर 39, प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो? बेलायत। प्रश्न नम्बर 40, जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो? यसको सही जवाफ रहेको छ पोल्यान्ड। प्रश्न नम्बर 41, अमेरिकीहरूले कसको नेतृत्वमा स्वतन्त्रता सङ्ग्राम लडेका थिए? यसको सही जवाफ रहेको छ जर्ज वासिङटन। प्रश्न number 42, an agenda for peace युएनका कुन महासचिवको प्रस्ताव हो? यसको सही जवाफ रहेको छ कोफी अन्नान। प्रश्न नम्बर 43, संयुक्त राष्ट्र सङ्घ महासभाले कति वर्षको लागि बजेट पास गर्दछ? यसको सही जवाफ रहेको छ प्रत्येक वर्ष। प्रश्न नम्बर 44, संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिले सुरु हुन्छ? यसको सही जवाफ रहेको छ प्रत्येक वर्षको अगस्त महिनाको तेस्रो मङ्गलबारबाट। प्रश्न नम्बर 45, संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो?
यसको सही जवाफ रहेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन। प्रश्न नम्बर 46, बेलायत औपचारिक रूपमा कहिले युरोपियन युनियनबाट बाहिरियो? सन् 2020मा। प्रश्न नम्बर 47, बिमस्टेकको संस्थापक सदस्य राष्ट्र तलका मध्ये कुन होइन? यसको सही जवाफ रहेको छ नेपाल। प्रश्न नम्बर 48, क्यापिटल अफ युरोपियन युनियन भनेर कुन सहरलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ पेरिस। प्रश्न नम्बर 49, कुन एसियन मुलुकको मुद्रालाई क्याट भनिन्छ? यसको सही जवाफ रहेको छ ब्रुनाई। र अन्तिममा रहेको छ प्रश्न नम्बर 50, डिप लर्निङ केसँग सम्बन्धित छ? यसको सही जवाफ तपाईँले कमेन्टमा लेख्न पनि सक्नुहुनेछ र आजको प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला।